हेलो सबजनालाई नमस्कार अनि हार्दिक स्वागत छ त्रिवेणी अनलाइन हेरेर बस्नुभएको सबैजनालाई। आज हामी सल्यानको त्रिवेणी गाउँपालिका वडा नम्बर 4 मा रहेको यो फलाबाङमा आइपुगेका छौँ। फलाबाङ लुहामबाट फलाबाङ हुँदै मखनटाकुरी हुँदै दाङ जोड्ने मोटर बाटो छ, जुन वैकल्पिक राजमार्गको रूपमा हेरिएको छ यसलाई। यो बाटोमा चाहिँ गुणस्तरहीन काम भएको छ भनेर सामाजिक सञ्जालमा व्यापक प्रश्नहरू उठिरहेका थिए र त्यसलाई आज हामी हेर्नको लागि त्रिवेणी गाउँपालिकाको सिङ्गो टिम आइपुगेको छ। तपाईँहरूले यहाँको यो दृश्य देख्न सक्नुहुन्छ। निर्माण व्यवसायीहरूले यहाँ काम गरिराख्नु पनि भएको छ।
र दामोदर ओली चाहिँ घर चाहिँ छैन।
दामोदर ओली, हजुरले यो बाटो हेरिराख्नु भएको छ होइन, यो बाटोको बारेमा थोरै जानकारी गराइदिनु न, यो सक्नुभयो?
हजुर, ठ्याक्क चाहिँ यो 3 करोड हो क्या र अब पछि त कति पऱ्यो त्यो त मलाई थाहा भएन।
हजुर
र अर्को कुरा चाहिँ के हो भनेपछि यो बाटो एउटा कुरो यो गाडी जावत आवत गर्ने भएको कारणले गर्दा साँघुरोको हिसाबले पनि अलिकति समस्या भयो।
हजुर।
र अर्को कुरा एक साइडतिर हामीहरू सोलिङ गर्दा एक साइडतिर पुरै चाहिँ सोलिङ गरिसकेर सरिया बिछाएर अनि पछि चाहिँ ढलान गर्ने क्रममा अब बिचमा चाहिँ ढलान चाहिँ के भइदियो भने अब बिचमा मान्छेहरू घरमा कामकाज पऱ्यो, स्थानीय मान्छे हुनुहुन्थ्यो, उहाँहरू चाहिँ अब बिचमा आइदिनु भएन। नआइदिएपछि बिचमा चाहिँ अब वर्षा आयो, अविरल वर्षा, पानी पऱ्यो, पानी परिसकेपछि पानीले अलिकति हल्का फुल्का बगायो। अनि त्यसमा अलिकति केही भागमा चाहिँ माटो हालेको थियो र त्यो माटो चाहिँ अब जाली उठाएर त्यो माटो फालेर फेरि चाहिँ ढलान गर्ने, फेरि सोलिङ गरेर ढलान गर्ने भन्ने कुरा थियो। तर अब साथीहरू चाहिँ आउनु भएर यो चाहिँ या वा धेरै कुराहरू गर्नुभयो। अब त्यस्तो
जस्तो यो कतिपय प्रश्नहरू उठेका छन् यो सडकमा, यो सडक निर्माणमा प्रयोग भइरहेका सामग्रीहरू जुन निर्माण सामग्रीहरू छन् यो चाहिँ गुणस्तरीय छैनन् भन्ने छ, के भन्नुहुन्छ यसमा हजुरले?
गुणस्तरीय भन्ने कुरा त अब सबै राम्रो गुणस्तरीय छ। अब यसमा चाहिँ अब बालुवाको कुरोमा उहाँले बालुवा कम छैन भन्नुहुन्थ्यो, बालुवा चाहिँ दाङमै पनि नपाइसकेपछि अब चाहिँ यो त शारदाको श्रीनगरबाट किनेर ल्याइयो। अब त्यो भएर त्यो कारणले गर्दाखेरि अब चाहिँ जस्तो अब त्यही हो बालुवा। अब यो त्योभन्दा पनि बालुवा अब अहिले लगभग पाउँदै पाउँदैन, अब थाहै छ सबैलाई यो विषयमा।
तपाईँको यो जुन स्ल्याब गराइराख्नु भएको छ नि, यो स्ल्याबमा प्रयोग गरेको रड र साइज जुन छ नि यो दूरी, यो डिजाइन अनुसार नै गर्नुभएको छ हजुरले?
हजुर, डिजाइन अनुसार छ।
यस्तो यो अलिकति यो जोखिम पनि ठाउँ छ होइन, यो जोखिमपूर्ण ठाउँमा गुणस्तरमा सम्झौता गर्नुभएको छ भन्ने पनि छ, कम गुणस्तरको काम गर्नुभयो भन्ने छ सामाजिक सञ्जालमा, त्यो के भन्न चाहनुहुन्छ हजुरले?
हजुर, नै त्यो छैन, एस्टिमेट अनुसार नै छ काम चाहिँ, त्योभन्दा उ छैन। हाम्रो प्राविधिक सरले पनि एक दिन साइड छोड्नु भएको छैन, साइडमा हुनुहुन्छ।
र जस्तो निर्माण स्थलमा प्राविधिक सुपरभिजन कतिको भइरहेको छ?
अहिले मात्रै चाहिँ उहाँ बिरामी भइरहेको छ, डेली बस्नुहुन्छ प्राविधिक सर भाइ।
हजुरको यो सडकको आयु चाहिँ तपाईँहरूले यो काम गरे अनुसार यो कति वर्ष चाहिँ टिक्ला जस्तो लाग्छ हजुरलाई?
यो हिसाबले हो भने त अब भन्न त सकिँदैन, तर चाहिँ पनि यो 20 वर्षसम्म टिक्न सक्छ भन्ने चाहिँ हो यसको। किनभने चाहिँ 16को रडले जोइन गरेको छ, त्यसपछि अब 6-6 इन्चीको फरकमा चाहिँ र 8-8 इन्चीको फरकमा चाहिँ सरिया छ, के अरे 12को सरिया
यो काम गर्दा गर्दै बिचैमा सडक भत्कियो भने यसको जिम्मेवार निर्माण व्यवसाय निर्माण कम्पनी हुन्छ कि को हुन्छ?
नै। त्यो त काम गर्दा गर्दै बिच्यो भने चाहिँ एक वर्षसम्म त त्यो ठेकेदारको जिम्मा विषय हुन्छ यसमा। अब त्यस पछाडि अब त्यो बिग्रिने त्यो भत्किने कुरै आउँदैन कि, किनभने यति बलियो चाहिँ काम गरिरहेको छ, त्यो भत्किने चान्सै छैन। अब साथीभाइ सबैले इस्टिमेटले अब चाहिँ कमसेकम काम गर्ने वातावरण चाहिँ मिलाइदिनुपर्छ राम्रोसँग। अब यहाँ चाहिँ दोहोरो गाह्रो, यहाँ गाडी चाहिँ अलिकति बन्द नभएर पनि काम ढिलाइ भएको कारणले भएको छ। अब योको लागि अब सबैले पहल गरिदिए राम्रै हुन्थ्यो भन्ने हो। अरू त अब ठेकादारले जुटाउनु पर्ने काम त हामी जुटाउँछौँ, त्यो सबै कुराहरू ठेकादारले गर्नुपर्ने काम त ठेकादारको हो। अब जहाँसुकै अब ठेकेदारहरूले धरना बसिरहेका छन्, खास चाहिँ अब काम गरिरहेका छन्, जहाँसुकै काम चाहिँ उनले ठप्पै गरिरहेका छन्, कामै गरिरहेका छैनन्। तर हामीहरूले जन जसो भए पनि हामी चाहिँ काम गरिरहेका छौँ। यस्तै काम गरिरहेको अवस्थामा पनि उहाँहरूले अब यहाँहरूले चाहिँ अझ साथ सहयोग चाहिँ सपोर्ट गर्नुपर्ने हो, तर चाहिँ अलिकति यस्तो भयो उस्तो भयो नगर्नुपर्ने भन्ने लाग्छ मलाई। सर चाहिँ यही साथैमा हुनुहुन्छ, उहाँहरू ढल्न यस्तो भयो उसो भयो भनेर चाहिँ उहाँहरूले भनिराख्नु भएको छ। डेली बस्नुहुन्छ, हाम्रो एकजना सर भाइ हुनुहुन्छ, उहाँ डेली चाहिँ यहीँ नै हुनुहुन्छ। अहिले मात्रै आज बिहान अहिले मात्रै अलिक जिउ सन्चो भएन भनेर श्रीनगर औषधि गर्न जानुभएको छ।
त्यो अस्तिको जुन थियो नि, जुन फोटो भिडियोमा आइरहेको थियो नि, त्यसलाई अहिले हजुरले के गर्नुभयो?
सहज पछि आएँ। हजुर,
त्यसैमा स्ल्याब हालिदिनु भयो कि के छ अहिलेको त्यो?
नै त्यो निकालेर सफा गरेर हालेको हो। अझ उहाँ काम गर्ने साथीहरूलाई सोद्धा पनि हुन्छ,
अहिले त्यसमा स्ल्याब हाल्नु भएको छैन?
सबै हालिसकेको छ।
स्ल्याब हालिसक्नु।
ऊ तल उहाँले भिडियो गराएको ठाउँमा त स्ल्याब हालेको छैन, यहाँ माथि चाहिँ स्ल्याब हालिसक्नुभयो, तर सफा गरेर।
किनभने यो गिटी यहाँ तपाईँले गिटी गर्नुभयो भने त्यहाँबाट त्यहाँ गिटीहरू कताको ठुल्ठुला गिटीहरू त्यो गिटी निकालिदिनु पऱ्यो त्यहाँबाट के निकालेर गिटीको लेभलसम्म नै एउटै खालको गिटी बनाउनु पऱ्यो। त्यो ठुल्ठुला गिटीहरू निकालिदिनु पऱ्यो।
तल यो भरेका चिजहरू जो छन् त्यो सबै मिलाउनु पऱ्यो होइन। सोलिङको लेभल पनि एउटै खालको ढुङ्गाको साइज भएपछि अनि सोलिङ राम्रो हुने हो। बिचमा यो भरिदियो त के हुन्छ भने यसले चाहिँ जति माल मेटेरियल जानुपर्ने त्यो त खपतै यो बचेको त त्यसपछि कहाँबाट यो बलियो चिज बलियो नै हुँदैन। यी कुराहरू ख्याल गर्नु पऱ्यो। सुधार्नुपर्ने कुरा थुप्रै छ।
यति कुराहरू हामीलाई थाहा थिएन सर, भनिदिनु भयो। अब यो हामी गर्न पनि दिँदैनौँ।
यो प्राविधिक उताबाट जो आउँछ त्यो आएको प्राविधिकलाई म धेरै कुराहरू भन्छु होइन। त्यो सुधार्नुपर्ने कुरा थुप्रै छ, अब त्यो पुरै सुधार्नु पऱ्यो। तपाईँले उ गरेर माथि अब त्यो पानी जमाउनलाई के गर्ने हो त्यो सबै गर्नुहोस् र मिलाउनुहोस् अलि राम्रोसँग। यो भएन यो।
स्कर्पियो। हेलो हेलो, यही बाटो हो है स्ल्याब निर्माण भइरहेको। तपाईँले फोटो भिडियो देखिरहेको ठाउँ चाहिँ यहीँनिर हो। यहाँ यता माथिबाट यो जुन पहिले यो ढुङ्गाको यो राखेको ठाउँमा चाहिँ माथिबाट यो यस्तो छ, यो भल आउने ठाउँ, पानी परेर भल आएर माटोले पुरिदिएको थियो अरे यहाँ। अनि अहिले चाहिँ अब त्यसलाई यो जालीहरू निकालेर यसलाई फेरिबाट यो गरिँदैछ। हेर्नु काम